रविलाई मुद्दा लगाएरै गलाउँछु भन्दा ओलि सरकार सङ्कटमा, सडकदेखि सदनसम्म आन्दोलन चर्किँदै, भित्रभित्रै गठबन्धन परिवर्तनको खेल चल्दै, मिडियाले एक एक सार्वजनिक गरे ओलि सरकारको करतुत। दर्शकवृन्द, रविलाई थुनेरै र काङ्ग्रेसलाई फकाएरै सत्ता टिकाउँछु भन्ने सपना देखेका प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता सङ्कट गहिरिँदै गएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई जेलसम्मै पुर्याउने सपना देखेर बनेको एमाले काङ्ग्रेसको गठबन्धन सरकार धर्मराएको समाचारहरू बाहिरिएका छन्। सतहमा नदेखिने गरी भित्रभित्रै सत्ता परिवर्तनका खेलहरू चलिरहेका छन्। हिरासतबाट रिहा भए लगत्तै रवि लामिछानेले पनि भित्री रूपमा राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। नेपाली राजनीतिका चतुर खेलाडी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भित्री रूपमा चलखेल गरिरहेका छन्। योभन्दा पनि विशेष गरी काङ्ग्रेस नै भित्री रूपमा सत्ता परिवर्तनको खेलमा लागेको समाचारहरू बाहिरिएका छन्। सरकार कति सङ्कटमा छ भन्ने कुरा त अध्यादेश पास गर्न नसकेको घटनाबाटै पुष्टि हुन्छ। प्रतिनिधि सभामा 2/3 बहुमत भएको सरकार राष्ट्रिय सभामा बहुमत पनि पुर्याउन नसक्दा अध्यादेश पास नगरी थन्काएर राखेको छ।
ओलि सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तो भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला।
के गर्दैछन् रवि लामिछाने? दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रवि लामिछाने भित्री रूपमा राजनीति भेटघाटलाई तीव्रता दिइरहेका छन्। रवि लामिछानेलाई गलाएरै र हिरासतमा राखेरै लामो समय सत्ता टिकाउने सपना देखिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झस्काउने गरी रवि लामिछानेले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। रवि लामिछानेलाई राम्रोसँग थाहा छ, एमाले र काङ्ग्रेसको गठबन्धन जति लामो समय रहिरहन्छ त्यति नै रवि लामिछानेलाई गाह्रो हुनेछ। केही समय अगाडिसम्म सरकार ढलो ढलो भन्दै खुल्लेआम चुनौती दिँदै हिँड्ने प्रचण्ड पनि भित्री रूपमा नयाँ सत्ता समीकरणमा जुटेका छन्। ओलि नेतृत्वको सरकारमा रहँदा अझै बदनामी सहनुपर्ने राम्रोसँग बुझेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि रवि लामिछाने, प्रचण्ड लगायतसँग नयाँ समीकरणको योजना बनाइसकेका छन्। नेपाली राजनीतिमा साइलेन्ट किलरको रूपमा चिनिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भित्री रूपमा कस्तो रणनीति बनाउँछन् र कस्तो योजना बनाउँछन् भन्ने कुरा कसैले पनि थाहा पाउँदैन। देउवाको यस्तै रणनीति थाहा नपाएका प्रचण्डले केही समय अगाडि अनाहकमा सत्ता गुमाउनु परेको थियो। देउवालाई रोक्ने गगन थापाको प्रयास। आफ्नो प्रधानमन्त्री बन्ने सपनामा तगारो बन्ने देखेपछि रवि लामिछाने विरुद्ध गगन थापाले प्रतिनिधि सभाको बैठकमा देखाएको ताण्डव त यहाँहरूले देख्नुभएकै होला। गगन थापालाई राम्रोसँग थाहा छ कि यदि काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बने भने गगन थापाको काङ्ग्रेस सभापति बन्ने सपना अर्को 5 वर्षका लागि पर धकेलिनेछ। सत्तामा पुगेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शक्तिको दुरुपयोग गर्दै महाधिवेशनलाई 84को निर्वाचन पछाडि धकेल्नेछन्। यदि त्यो पनि हुन नसकेमा शेरबहादुर देउवाले आफू निकटस्थलाई अथवा आफ्नै श्रीमती आरजु राणालाई काङ्ग्रेसको भावी सभापतिको रूपमा मैदानमा उतार्नेछन्। काङ्ग्रेसको वर्तमान परिस्थितिलाई निहाल्ने हो भने शेरबहादुर देउवाले जसलाई समर्थन गरे त्यही सभापति बन्ने निश्चित छ। यो सबै बुझेका गगन थापाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै 84को निर्वाचनसम्म प्रधानमन्त्री बने पनि फरक नपर्ने भन्ने अभिव्यक्ति दिन थालेका छन्। प्रचण्डको रणनीति के? भर्खरै मात्र सत्ताबाट बहिर्गमन भएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्कालै प्रधानमन्त्री बन्ने स्थिति छैन। आफू प्रधानमन्त्री बन्ने स्थिति नभए तापनि केपी शर्मा ओलि नेतृत्वको सरकार ढाल्नका लागि प्रचण्डले हरसम्भव प्रयास गरिरहेका छन्। यसका लागि उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको आश्वासन दिइरहेका छन्। यता प्रचण्ड फकाउन एमाले पनि पटक पटक प्रयास गरेको छ। केही दिन अगाडि एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी सचिव वर्षमान पुनलाई फोन गरेरै कम्युनिस्टहरू अब एकजुट हुनुपर्ने र देश दुई दलीय प्रणालीमा जानुपर्ने बताएका थिए।
यस विषयमा प्रचण्डसँग पनि पटक पटक संवादको प्रयास भएको बताइएको छ। तर प्रचण्डले केपी शर्मा ओली रहेसम्म कम्युनिस्ट एकजुट हुन नसक्ने अभिव्यक्ति दिएको बताइएको छ। प्रचण्डको यति बेलाको रणनीति भनेको कुनै पनि हालतमा यो गठबन्धन टुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र रवि लामिछानेलाई पनि सहज वातावरण बनाउने देखिएको छ। यही वातावरण बनाउने उद्देश्यका साथ प्रचण्डले कुनै पनि सभा सम्मेलनमा काङ्ग्रेसलाई भन्दा एमालेलाई नै बढी पेलेर आरोप प्रत्यारोप गरेको देखिन्छ। साथै उनले रवि लामिछानेको भरपूर बचाउ पनि गरेको देखिन्छ। वैकल्पिक शक्ति एमाले काङ्ग्रेसतिर नजाउन् भन्नका खातिर पनि प्रचण्डले रवि लामिछाने कुनै पनि हालतमा आफ्नै पक्षमा रहुन् भन्ने चाहन्छन्। त्यही भएर हुन सक्छ हरेक जसो सभा सम्मेलनमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई हर हालमा बचाउनु पर्ने भन्ने अभिव्यक्ति दिन्छन्।
रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन।
के छ रासोपाको रणनीति? रवि लामिछानेको नामबाटै स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि रानो बिनाको मौरी जस्तै बनेको छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई राम्रोसँग बुझेको राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई कुनै पनि हालतमा सहकारी ठगी प्रकरणबाट चोख्याउन चाहन्छ। रवि लामिछाने पक्राउ परेको दिनदेखि नै आन्दोलनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय सडक आन्दोलन स्थगित गरेर सदनमा रवि लामिछानेको पक्षमा आवाज उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि चाहन्छ कि यो सरकार कुनै पनि हालतमा ढलोस्। सरकार ढल्नका लागि उसले पनि हरसम्भव प्रयास गरिरहेको छ।
विश्वास गर्ने आधार पनि छैन। लैजानुस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने संकेत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ।